नमस्कार सबैजनालाई। आज म तपाईहरूको लागि फेरि ट्रिगोनोमेट्रीको मल्टिपल एंगल्ससँग रिलेटेड केही समस्याहरू लिएर आएको छु। यहाँ 2 cos theta plus 1 plus 2 cos theta minus 1 2 cos 2 theta minus 1 equal to proof गर्नुपर्ने छ हामीलाई के 2 cos 4 theta plus 1। अब हामी के गर्छौं, 2 cos theta plus 1 2 cos theta minus 1 लाई a square minus b square को फर्ममा कन्भर्ट गर्छौं। त यहाँ 4 cos square theta minus 1 त्यसपछि 2 cos 2 theta minus 1 as it is रहिरहन्छ। यो 4 लाई हामी 2 into 2 cos square theta minus 1 को फर्ममा लेख्छौं र हामीलाई थाहा छ 2 cos square theta equal to हुन्छ cos 2 theta plus 1। अनि 2 लिएर हामी मल्टिप्लाई गर्छौं। अनि 2 लिएर मल्टिप्लाई गर्दा 2 cos 2 theta 2 1 जा 2 माइनस 1 यो एज it is रहिरहन्छ। 2 बाट 1 घट्छ भने 1 आउँछ। त 2 cos 2 theta plus 1 2 cos 2 theta minus 1। यहाँ हामी a plus b र a minus b को फर्ममा कन्भर्ट गर्छौं। यहाँ आउँछ फेरि 2 cos 2 theta whole square minus 1 को होल स्क्वायर। अब यहाँ चाहिँ के आउँछ 4 cos square 2 theta minus 1। अब 4 लाई फेरि जुन माथि गरेछौँ हामी त्यही गर्छौँ, 2 into 2 cos square 2 theta minus 1। यहाँ चाहिँ के छ फेरि हामीसँग त 2 cos square 2 theta बराबर cos 2 theta त लेख्न सकिन्छ। अब थीटाको ठाउँमा यहाँ 2 थीटा छ, therefore 2 into 2 theta equal to 4 theta। अब यहाँ 2 ले मल्टिप्लाई गर्छौँ, 2 cos 4 theta plus 2 minus 1। अब प्लस 2 बाट माइनस 1 घट्छ भने कति आउँछ, प्लस 1 आउँछ। यो छ हाम्रो एउटा सोलुसन। अर्को क्वेसन कस्तो रहेछ भने sin square a minus sin square b upon sin a cos a minus sin b cos b equal to proof गर्नुपर्ने के छ हामीलाई tan a plus b। त हामीले यसको लागि के गरेछौँ त RHS लिएछौँ। Sin square a sin minus sin square b sin a cos a minus sin b cos b, numerator र डिनोमिनेटर दुईटैमा हामीले 2 ले मल्टिप्लाई गरिदिएछौँ। यहाँ 2 ले मल्टिप्लाई गर्दा त यहाँ के आउँछ 2 sin square a 2 sin square b 2 sin a cos a 2 sin b cos b। 2 sin square को हामी फर्मुला cos 2a को फर्ममा पढेछौँ। Cos 2a को चाहिँ के गरेछौँ त 2 cos square a minus 1 1 minus 2 sin square a त्यो कन्डिसन लगाएर 2 sin square को ठाउँमा हामी 1 minus cos 2a 2 sin square b को ठाउँमा 1 minus cos 2b। अब माइनससँग हामीले के गरिदिनु यहाँ मल्टिप्लाई गरिदिने। अब 2 sin a cos a र 2 sin b cos b मतलब sin 2b र sin 2a। यहाँ चाहिँ के हुन्छ त यो प्लस 1 र यो माइनस 1 चाहिँ कट्दो रहेछ। हामीसँग के बाँकी रहन्छ cos 2b minus cos 2a cos 2b minus cos 2a। फेरि हामीले के गरेछौँ त sin 2a minus sin 2b। अब आयो के cos 2b minus cos 2a sin 2a minus sin 2b। यहाँ cos c minus cos d को फर्म छ त हामी के लेख्छौँ sin c plus b by 2 sin c minus b by 2। फेरि cos जस्तै छ sin c minus sin d को फर्मुला हामी लगाउँछौँ त sin cos a plus b by 2 के अरे sorry cos a plus b by 2 र sin a minus b by 2। अब यो दुईटा चाहिँ कट्दो रहेछ। अब हामी यहाँ के लेख्छौँ sin common लिन्छौँ हामी त sin common लिन्छौँ त यहाँ sin मा चाहिँ के छ 2b plus 2a common छ त हामीले के गर्यौँ यहाँ 2 कमन लियौँ। अब यहाँ 2 कमन लिँदाखेरि 2 2 क्यान्सल हुन्छ। त्यस्तै तल पनि के रहेछ 2a plus 2b त यहाँ हामी 2 कमन लियौँ 2 2 कट्यो। यहाँ बाँकी के रहिहाल्यो sin b plus a by cos a plus b। त sin b plus a लाई हामी sin a plus b लेख्न सक्छौँ। अनि फेरि cos a plus b as it is छ त sin by cos भनेको tan। यो हाम्रो के भयो त RHS भयो। त यो तरिकाले हामी यस्ता अलिअलि डिफिकल्ट खाले प्रब्लमहरू दिएको हुन सक्छ त हामी यसलाई यो तरिकाले गर्न सक्छौँ। यसलाई हजुरहरू एकछिनको लागि हेर्नुहोस् त। फेरि अर्को क्वेसन छ 1 upon tan 3a minus tan a minus 1 by cot 3a minus cot a यो इक्वल टु हामीलाई प्रुफ गर्नुपर्ने छ cot 2a। त्यो हुनाले हामीले LHS लिएका छौँ। Tan 3a र tan a लाई हामी 1 by cot 3a र 1 by cot a मा लियौँ। रिमेनिङलाई जस्ताको त्यस्तै छोडिदियौँ। Cot 3a र cot a LCM आउँछ। यहाँ के लेखाउँछ cot a minus cot 3a अनि बाँकी एज it is रहिरहन्छ। अब यो cot 3a र cot a यो कहाँ जान्छ माथि जान्छ र cot a minus cot 3a तल रहिरहन्छ। यसलाई फेरि हामी जस्ताको त्यस्तै लेखेछौँ। अब cot 3a cot a upon cot a minus cot 3 यहाँ माइनस छ।
यहाँ हामीले के गर्छौँ, डिनोमिनेटरलाई cot A minus cot 3a लग्नलाई यहाँ माइनस कमन लिएछौँ। त माइनस कमन लिँदा के हुन्छ, cot A minus cot 3a छ, यहाँ पनि cot A minus cot 3a छ। त cot A minus cot 3a, cot A minus cot 3a दुइटैको LCM like terms जस्ताको त्यस्तै। अब cot 3a cot A plus 1 upon cot के भन्छौँ हामी cot A minus cot 3 equal to हामी के लेख्न सक्छौँ त cot A minus B को फर्ममा गयो। कम्पाउन्ड एंगलको जुन हामी फर्मेसन पढेछौँ त्यहाँ आउँछ cot 3a minus cot equal to cot 2a। यो तरिकाले हामी यो क्वेसनको सोल्युसन गर्न सक्छौँ। फेरि हामीसँग के छ त cos A minus under root 1 plus sin 2a upon sin A minus under root 1 plus sin 2a। Cos A sin A, cos A sin A, it is minus minus sin it is 1 को ठाउँमा sin square plus cos square हो। हामी क्लास 9 मा फर्स्ट च्याप्टरमा पढ्छौँ ट्रिगोनोमेट्रीको। Sin 2a equal to 2 sin A into cos A, फेरि तल पनि sin 2a छ, 2 sin A into cos A। यो छ a square plus b square plus 2ab, a plus b को whole square, a square plus b square plus 2ab को फर्ममा a plus b को होल स्क्वायर। अब स्क्वायर छ त रुट त हट्छ, त यहाँ के लेखायो sin A plus cos A, sin A plus cos A, फेरि माइनससँग मल्टिप्लाई गर्छु दुइटैमा हामी, त minus plus minus minus plus minus, फेरि minus plus minus minus plus minus. अब यसमा cos A cos A कट्छ, sin A sin A कट्छ, त minus sin A by minus cos A दुईटा कट्यो, त sin A by cos A कति आउँछ, tan A आउँछ। त यो तरिकाले चाहिँ हामी के गर्न सक्छौँ त यस्ता जुन सिम्पल किसिमका प्रब्लमहरू हुन्छ त्यो प्रब्लमहरूलाई हामी सल्भ गर्न सक्छौँ। यसलाई हजुर एकछिनको लागि हेर्नुहोस् त। फेरि हामीसँग अर्को क्वेसन छ 1 minus sin 2a upon 1 plus sin 2a equal to cot A minus 1 upon cot A plus 1 whole square। यसको लागि हामीले LHS लिएछौँ। 1 minus sin 2a upon 1 plus sin 2a, 1 को ठाउँमा sin square A plus cos square A, sin 2a को 2 sin A into cos A, 1 को ठाउँमा cos square A plus sin square A अनि 2 sin A into cos A। अगाडि पछाडि प्लसमा लेख्दा केही फरक पर्दैन। यहाँ sin square A plus cos square छ, cos square लाई अगाडि sin square ले पछाडि, किनकि a square plus b square minus 2ab, त्यस्तै a square plus b square plus 2ab। अब यसलाई हामी cos A minus sin A को होल स्क्वायर र cos A plus sin A को होल स्क्वायर लेख्न सक्छौँ। अब हामीलाई प्रुफ चाहिँ के गर्नुपर्ने छ त cot A को फर्ममा प्रुफ गर्नुपर्ने छ। यसमा चाहिँ हामीले कन्सिडर के गर्नु पर्यो, कतिले डिभाइड गर्नु पर्यो, साइनले कि कसले? त कटको लागि कस बाई साइन आउँछ। That's why हामीले के गरेछौँ त न्युमिरेटर र डिनोमिनेटर दुइटैमा साइनले डिभाइड गरेछौँ। अब यसलाई ओपन गर्छु, cos A by sine A, sine A by sine A, cos A by sine A, sine A by sine A, cos A by sine A कट्यो, साइन साइन कट्यो, cos A by sine A कट्यो, साइन साइन कट्यो, यहाँ कटेर 1, यहाँ पनि कटेर 1, त्यसको होल स्क्वायर छँदैछ। यहाँ होल स्क्वायर तल माथि थियो, यहाँ एज होलमा होल स्क्वायर होल स्क्वायर जस्ताको त्यस्तै रहिरहन्छ। त्यस्ता किसिमका जुन समस्याहरू हुन्छ त्यो समस्याहरू चाहिँ हामी इजी वेमा सल्भ गर्न सक्छौँ। र अहिलेसम्म तपाईँहरू समक्ष चाहिँ मैले यो मल्टिपल एङ्गलसँग रिलेटेड, कम्पाउन्ड एङ्गलसँग रिलेटेड धेरै समस्याहरू गरिसकेछौँ र आवश्यक पऱ्यो भने अझ नयाँ केही कुराहरू भेट्यो भने म फेरि गर्छु। अब अर्को दिनदेखि तपाईँहरू समक्ष सब मल्टिपल एङ्गलसँग रिलेटेड क्वेसनहरू लिएर आउँछु। र आजको जुन यो छोटो 4-5 वटा हिसाब मैले हजुर समक्ष प्रस्तुत गरेँ, अब त्यो क्वेसनहरू कस्तो लाग्यो? यो क्वेसनहरू पक्कै नै हाम्रो एसईई क्वेसनको लागि, एसईई एक्जामिनेसनको लागि पर्फेक्ट रहेछ र तपाईँहरूलाई धेरै नै धेरै यसले चाहिँ सहयोग गर्नेछ भन्ने मलाई पूर्ण विश्वास छ र म यति विश्वास गर्छु यसको सहयोगबाट तपाईँहरू अझ थप क्वेसनहरू हल गर्न सक्नुहुन्छ। यो सम्पूर्ण हाम्रो नेपाली सरकारी स्कुलको बुक जुन हाम्रो नेपाल सरकारले तोकेको पाठ्यक्रम उसको मापदण्ड बमोजिम जुन बनाइएको छ त्योसँग रिलेटेड छ यो। र यसमा चाहिँ मैले अन्यत्र कुनै बुकबाट लिएको पनि छैन, सबै हाम्रो पाठ्यपुस्तकको भित्रैबाट लिएको छ। त त्यो हुनाले यो चाहिँ धेरै धेरै इम्पोर्टेन्ट क्वेसनहरू छ, धेरै नै महत्त्वपूर्ण क्वेसनहरू छ। त्यो हुनाले यसलाई तपाईँहरू राम्ररी हेर्नुहोला र त्यसमा केही समस्या पऱ्यो भने मलाई फेरि भन्नुहोला। आजको जुन यो छोटो मिठो जानकारी छ यहाँबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।